डढेछ है।
ग्यास कम्ती गर।
आहा, यो त दामी गन्ध आयो त हौ। रेन्जङ चाहिँ आज रोएर बसेको, यता हेर्दैउ न, रेन्जङ हेर्दैउ न, यता हेर्दैउ न, रुँदा दामी देख्दो रहेछ, यता हेर्दैउ न। अन्त आमामा कत्रो बनायो आज त यी,
निचोरेको छैन नि, निचोरेको छैन।
हाँ तर यो पनि बेसी भएन। म यहाँनिर पाक्दैछ अङ्गिठीमा है, यहाँनिर अङ्गिठीमा हो, यहाँनिर कुकरमा राख्दैछौँ। एभ्रिवान जय मसीह, स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ ब्लगमा। अनि अहिले भने चाहिँ हामी यहाँनिर घिउबरा परे घेरौला तास्दैछौँ हो। यहाँनिर मेरो वाइफले चाहिँ यहाँनिर घिउबरा तास्दैछ उसले। अब के भएको होइन, घिउबरा मात्रै मुखमा आउँछ, घिउबरा मात्रै पकाउने पानी भएर आमाले चाहिँ प्रायः जस्तो घिउबरा मात्रै खान्छ नि त हो।
घिउबडा
यहाँ काट्ने यो त केला राम्रो रहेछ आमाले।
भरेको लागि काटेको अरे मैले।
अन्त भरेको लागि बेलुकाको लागि। अन्त अहिले चाहिँ के खान्छ, दाल
पानी रोटी।
पानी रोटी खाने अरे। ए यो चाहिँ घिउबरा हो, आमाले साह्रो मन पराउँछ, किन मन पराएको थाहा छैन हो। अनि अहिले चाहिँ यहाँनिर घेरौला तास्दैछौँ, घेरौलालाई पनि घिउबरा भन्ने पठाउने बानी भएछ हो। सो आज चाहिँ फाइनली म चाहिँ यहाँनिर कुद्न गएँ हो, एकदम मजा लागिरहेछ आज कुदेर, धेरै महिना पो भनौँ होला हौ, महिना बाद आज कुदेको। सो एकदम मजा आयो हो, एकदम रमाइलो लाग्यो। आज जिउ हल्का पनि भइरहेछ, भित्र खाना पनि पाक्दैछ हो। सो तपाईँ के भन्नु चाहनुहुने?
गुड मर्निङ, जय मसीह।
जय मसीह है। उसकोबाट पनि तपाईँ सबैजनालाई जय मसीह, गुड मर्निङ छ। अनि आज चाहिँ उसको लास्ट पिएचईमा जानुपर्छ हो। अनि जति पनि अब प्रेग्नेन्सीको टाइमहरूमा प्रायः गइबस्नु पर्थ्यो भ्याक्सिनहरू लाउनको लागि हो। अनि आज चाहिँ उसको सायदै लास्ट होला है, लास्ट जानुपर्छ भ्याक्सिन लाउनको लागि चाहिँ होइन, तर अब भिजिट गर्नुको लागि होला।
मेबी।
सो उसको चाहिँ पिएचई जानुपर्ने छ। अनि ऊ चाहिँ पिएचई जान्छ आज दिउँसो हो, म चाहिँ ड्युटी जान्छु।
ए साँच्ची
भन्नु
सुन्नु त, 9 तारिक नि हस्पिटल जानुपर्छ ल, 9 र 10।
किन
9 तारिक चाहिँ त्यो एउटा कुनै के फर्म भर्नु पर्दो रहेछ होइन, नाम्चीमा चाहिँ 9 तारिक मात्रै हुँदो रहेछ हो।
न
त्यो एउटा खेप भर्नै पर्छ अरे फर्म, कुनै के पनि हो यस्तै भारतको के के भन्दै थियो हो। मतलब त्यो मतलब प्रेग्नेन्सी महिलाहरूले भर्नु पर्दो रहेछ नि त।
भारतको कुनै के
अन्त चाहिँ उयो 10 तारिक चाहिँ उयो चाहिँ डक्टरले बोलाउनु भएको छ कि,
एभ्री मन्थको 9 तारिक
खास एभ्री मन्थको 9 तारिक जानुपर्ने होइन, अब म गएकै छुइनँ, एक खेप भए पनि जानु भन्नुभएको छ। 9 तारिक हुन्छ अरे कि, अन्त 9 तारिक पनि हस्पिटल जानुपर्छ, 10 तारिक पनि हस्पिटल जानुपर्छ। 10 तारिकको लागि चाहिँ अपोइन्टमेन्ट लिनु है,
एपोइन्टमेन्ट
लिइराख्नु त्यहाँ।
अनुकूलमा। ए
भात के भयो यहाँ?
कुन त
ला डढ्यो।
खाना के भएछ? खाना डढेछ है।
ग्यास कम्ती गर।
आहा, यो त दामी गन्ध आयो त हौ, डढेको सेन्ट दामी आयो। भात
मैले अघि नै भनेको नि त, म झडक्कै उठ्नु सक्दिनँ हो।
के भनेको झलक्कै मैले होइन याद त गर्दैछु कि भिडियो बनाउनु थालेँ फेरि बिर्सेछु पो। अहिले चाहिँ अब यहाँनिर लुगा थाक धुनुपर्ने छ हो, लुगा धुनको लागि तयारी हुँदैछ। युनिसाले पर खाना पकाउँदैछ हो, खाना सब्जी दाल। अनि म चाहिँ अब यहाँनिर लुगा धुनको लागि रेडी हुँदैछु। आमाले पनि निकालिरहेको रहेछ यहाँनिर, आमाको पनि धोइदिनु भनेको होला नि। आमामा लुगा सानो थुप्रै नि त अन्त आज त जाडोमा लुगा धुनुपर्ने, लुगा धुनै पर्छ हो। सो गाइस अब चाहिँ धुन गइराखेको छु। सर्फ एक्सल पनि रहेछ, बोल अब चाहियो हो, बोलमा धुन गइरहेको छु। अब यहाँनिर सर्फमा भिजाएर अहिले एकछिनबाट चाहिँ खाना खाइसके पछाडि चाहिँ यसलाई सब उयो गर्नु पऱ्यो, धुनु पऱ्यो। रेन्जङ चाहिँ आज रोएर बसेको, यता हेर्दैउ न, रेन्जङ हेर्दैउ न, यता हेर्दैउ न, रुँदा दामी देख्दो रहेछ, यता हेर्दैउ न। अन्त दामी दामी भक्कु रोएर बसेको, आगो खेलाउने, आगो खेलाइरहेको थियो, पोलेछ कि भक्कु बसेर रोएर बसिरहेको छ।
त्यसलाई थाहा छैन त्यो।
मिनु मिनु अहिले चाहिँ यहाँनिर मालमाटा धोइँदैछ हो। त्यहाँदेखि यहाँनिर एक रास लुगा धुनु पनि छ, यहाँनिर आमाको पनि छ हो। अनि यहाँ पनि छ लुगा धुनु। यो चाहिँ अब युनिसाले धुन्छ हो, बन्डा छुट्याइदिएको।
किनभने म भ्याउँदिनँ हो, ड्युटी जानुपर्छ। त्यही भएर मेरो बन्डा चाहिँ अब यति मात्रै हो, उसको बन्डा चाहिँ यहाँ छ डल्लै। अब यो धोइसकेर चाहिँ ऊ चाहिँ पिएचसी जानुपर्छ हो, सो म चाहिँ ड्युटी जानुपर्छ। स्टिल यहाँनिर उसले चाहिँ लुगा धुँदैछ हो। यहाँनिर मालमाटा पनि यहीँ छ, अझै छ लुगा धुनु। मैले अघि भनेको थिएँ यो मान्छेलाई हो, बेसी नधुव नधुव ननिकाल भनेको थिएँ हो।
उयो आमाको चाहिँ धोएर सुकेको ल्याएर भन्दै रिसाउँछ।
अन्त अब म पनि भ्याउँदिनँ, अब ड्युटी जानुपर्छ हो। सो अब धुन्छ होला उसले यो धोइसकेर पिएचसी कहिले जाने हो, 9:30 भइसक्यो। अब चाहिँ लागेको ड्युटी हो। युनिसाले अझै पनि सकेको छैन सकेको छैन अझै पनि? के चाहिँ
सकेको अब
आमा कहाँ सुकाउने लु, अब म गएको ल।
ल
ल बाई बाई, 10 बजे अब जानु है छिटो।
10 बज्यो, 10 बज्यो, 10 बज्यो।
बज्नै आँट्यो।
ए
ल म गएको, बाई बाई।
भरे
ल म चाहिँ अब हिँडेको ड्युटीतर्फ हो। सो त्यही भएर चाहिँ आजको घाम यस्तो छ। अनि घाममा त भिडियो बनाउनै हुँदैन मेरो हो। घाममा भिडियो बनायो भने कि त फोटो रातो आइहाल्छ फोनबाट चाहिँ हो। सो अब समय आउँछ होला, अब एउटा दामी फोन हेरेर चाहिँ त्योबाट चाहिँ म कन्टिन्युसली भिडियोहरू बनाउने प्रयास गर्नेछु है, भ्लगहरू हाल्ने प्रयास गर्नेछु। Bye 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 tata. अहिले चाहिँ हामी यहाँनिर फर्किँदैछौँ कलेजबाट हो, ड्युटी सकेर। मसँग आइतामान सर हुनुहुन्छ यहाँनिर, तोप्देन साथी पनि सँग हो। हामी चाहिँ जाँदैछौँ फाइनली ड्युटी सकेर घरतर्फ हो। विन्टरले भएको कारणले गर्दा 4 बजी घाम अस्ताउनु अस्ताउनु लाग्दैछ। के छ दुईजनाकोबाट भन्नुपर्ने?
घामले चाहिँ आफ्नो ड्युटी पुरा गर्छ नि, बिहान बेलामा जुन चाहिँ अहिले ऊ पनि जानु आँट्यो।
विन्टरमा चाहिँ पुरा गर्दैन नि। घरतर्फ जाँदैछु अब दोकानबाट। आज चाहिँ दोकानबाट झरेको, सधैँ चाहिँ मामले धाराबाट झर्थ्यो हो, आज चाहिँ दोकानबाट झरेको। किन भन्दाखेरि चाहिँ युनिसाले रस्केट बिस्कुट मगाइरहेको थियो नि त हो। अन्त त्यो रस्केट बिस्कुट चाहिँ मैले पर कामराङमा पाइनँ, फाटकमा तिनवटा दोकान थियो, तिनवटा दोकानमा सोधेँ, तिनवटै दोकानमा पाइनँ हो। अन्त यहाँ चाहिँ पाउँछु कि भनेर चाहिँ आएको, पाएँ हो। अन्त उसलाई चाहिँ रस्केटै बिस्कुट खानुपर्ने अरे फेरि हो। अन्त आज चाहिँ मोमो पनि खुवाइ हुन्छ जस्तो लाग्यो हो। युनिसाले किमा बनाउँदैछ अरे इस्कुसको, अनि अस्ति पनि खाएको, फेरि खानु मन पऱ्यो अरे, यसो म बनाउँछु ल भन्दै थियो। अन्त मैले यहाँनिर टमाटर र प्याज लाँदैछु हो। अन्त आज पनि मोमो खुवाइ हुने रहेछ घरमा। फाइनली म चाहिँ यहाँनिर आइपुगेँ घर।
बिहान पनि तपाईँले यहीँ छोडेर गएको थियो, अहिले पनि यहीँ भेट्यो।
के गरेको, प्याज धोएको मोमो खाने? अन्त प्याज रहेछ त।
अन्त यो घरको प्याज हो नि त, सब्जी खानु परेन त्यही छ नि त।
मैले पनि लिएको छु आधा केजी प्याज, आधा केजी टमाटर, रस्केट बिस्किट लिएको छु।
ए ल्याइदिनुहोस् के,
उहाँ माथि दोकानबाट 12 रुपियाँ, 60 रुपियाँ, 5वटाको, 5 रुपियाँको 60 उयो रुपियाँ।
thank you. 10 रुपियाँ दिइदियो। लुगा फेरेर जानुहोस् ल, लुगा फेरेर जानु।
होइन एकछिन उयो गरिहाल्छु नि, यो दिइहाल्छु नि तपाईँलाई जिम्मा प्याजहरू। आमामा कत्रो बनायो आज त यी?
निचोरेको छैन नि, निचोरेको छैन,
तर यो पनि बेसी भएन,
कलिलो हो नि त यो।
कलिलो हो।
त्यही भनेर त मलाई कति मिनट लाग्यो भनेर भने त
कतिवटा बनाएको इस्कुस
थाहा छैन।
थाहा छैन? इस्कुस कतिवटा काट्यो? अन्त ध्यान कहाँ थियो नि?
कलिलो कलिलो चाहिँ यत्रो यत्रो अन्त अँ त्यस्तै थियो होला हौ, 8वटा जस्तो।
अझ गनेन नि? हौ निकै थियो यो त, 8वटा। आमामा 8वटा इस्कुसको अब मोमो कहिले बनाइसक्ने
तर यत्रो यत्रो चाहिँ कलिलो थियो। यी हेर्नु कलिलो थियो नत्र हेर्नु
है? यहाँनिर उसले हो आटा मुस्दैछ हो, आटा र पिठो मिक्सअप। अनि यहाँनिर किमा बनिसकेको छ हो। यो चाहिँ आमाको लागि हो, आमाको लागि सादा हुन्छ हो,
यो मैदाले नि निकाल्नु
मैदा के पिठो।
मैदा यो आटा पनि भयो।
आमा पनि छ यहाँनिर। अब सुरु गरिँदैछ मोमोको लागि हो। मक्टु हाम्रो घरको मक्टु हो, तिनवटा के भयो।
नयाँ अघि ल्याएको चामल उता राख्न भनेको, चलाउँदाखेरि बल्ल चलाउनु ल।
अब बनिँदैछ।
अँ यतै राख्दा हुन्छ किचनमा।
यहाँनिर चाहिँ म चाहिँ बनाउँदैछु, मैले बनाएको मोमो कस्तो लाग्यो सो कमेन्ट गर्न सक्नुहुन्छ है तपाईँले। यो चाहिँ मैले बनाएको हो। अनि उसले चाहिँ यहाँनिर बेल्ने काम गरिरहेछ, डोलो बनाउने। आज प्रायः जस्तो उसले काम गरेको, किमा बनाउनुदेखि लिएर यहाँ डोलो बनाउनुदेखि लिएर मुस्नुदेखि लिएर बेल्नुदेखि लिएर उसले सबै गर्दैछ। अनि म चाहिँ खालि यहाँनिर अब बनाउँदैछु अनि पकाउँदैछु है।
मलाई बेल्नु आउँदैन भनेर एकखेप गर्नु न, त्यही भएर म गर्दैछु, नत्र म यति बेला अघि बनाइसकेको यो म एक मक्टो त
मलाई बेल्नु आउँदैन साँच्चै नै, म चाहिँ बेल्नु आउँदैन, तर दुःख सुख चाहिँ म गर्नु चाहिँ गर्छु कि, तर त्यस्तो प्रो चाहिँ होइन म, त्यस्तो डरलाग्दो चाहिँ बनाउनु बेल्नु चाहिँ आउँदैन, तर दुःख सुख चाहिँ आमाम चलिदिन्छ नि फेरि, त्यस्तो खतरा।
म तपाईँले अहिले बनाइसक्यो, म अघि बनाइसक्थेँ।
यो केटाले हरेक काम सिकेको छ नि।
त्यही भएर त मैले यहाँ दुःख पाएको छुइनँ त, यहाँ केही दुःख पाएको छुइनँ मैले।
दुःख पाएको छैन, कति राम्रो है।
दुःख पाएको छुइनँ।
सो गाइस यहाँनिर चाहिँ बनिँदैछ अलमोस्ट, अब सक्नै आँट्यो किमा पनि हो। यहाँनिर आटाको डल्ला पनि सक्नै आँट्यो। थाक्यो पुरा आज त रेस्ट छैन है तपाईँको?
भोलि चाहिँ हुन्छ नि।
आज चाहिँ यो मान्छेले रेस्ट गरेन अरे हौ बिहानदेखि हो। आमामा लुगा र आस धोएर त्यहाँदेखि फेरि पिएचई गएर त्यहाँदेखि फेरि घर आएर पनि कामहरू गऱ्यो भन्दै थियो हो। सो अब कति बज्यो, अब कति बजी चाहिँ यहाँनिर खानुपर्ने?
3 बजीदेखि थालेको मैले, 2:50देखि थालेको।
2:50, 2:50मा त म ड्युटीमै थिएँ। टमाटर पनि छ यहाँ अचार बनाउनुको लागि रेडी छ हो। उसले चाहिँ खालको बनाउँछ है, यो चाहिँ दामी बनाउँछ कि, तर यस्तो डिजाइनको चाहिँ हाउडे बनाउँदो रहेछ मान्छेले। यहाँ नि यो चाहिँ उसले बनाएको यस्तो डिजाइनको हो। यस्तो डिजाइनको चाहिँ त्यस्तो खास बनाउँदैन हो, यो चाहिँ दामी बनाइदिन्छ। यो चाहिँ के भन्छ यसलाई चाहिँ, के डिजाइन भन्छ यसलाई चाहिँ?
यो मुसा मोमो, हामीले मुसा भन्छ।
मुसा मोमो। ल ए मुसा खाँदिनँ म त, मुसा फोरी। म यहाँनिर पाक्दैछ अङ्गेठीमा है, यहाँनिर अङ्गेठीमा हो, यहाँनिर कुकरमा राख्दैछौँ। अहिले चाहिँ मोमो बनाइसक्यौँ हो। मोमो बनाइसकेर अब पाक्दैछ, अनि त्यसको इन्तजारमा हामी बसिरहेछौँ रेस्ट गर्दै। यहाँनिर युनिसा पनि यस्तो छ त्यसको त अब मजा आउँदैछ यसो सुत्नु, काखमा सुत्नु मजा आउँदैछ। हाँ दुख्यो, आज पनि मालिस गरिदिन्छु ल। हिजो त यस्तो मालिस गरिदिएर मजाले सुतेको थियो यो मान्छे, ढाड मालिस गरिदिएर कि। हजुर डेभिड मामा भन्नुहोस्। अनि आजको भ्लग चाहिँ यति नै छ। तपाईँहरू जतिजनाले पनि हेर्नुभयो तपाईँहरू सबैजनालाई thank you so much. अनि काइन्डली तपाईँहरूले सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला।